नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू सामुन्ने अक्षय तृतीया विशेष भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित भएको छु। अक्षय तृतीयाको दिन के कस्ता किसिमका कर्महरू गर्नुपर्दछ, के के दान गर्दाखेरि अक्षय कहिल्यै पनि क्षय नहुने किसिमको पुण्य हजुरलाई प्राप्ति हुन्छ, यो दिन के कस्ता किसिमका पूजा आराधनाहरू गर्ने, यो दिन कसरी बिताउने, आफ्नो मन मस्तिष्कलाई कसरी नियन्त्रणमा राख्न सकिन्छ, यो दिनमा कुन भगवानको आराधना, कुन भगवानको पूजा गर्ने, के के दानहरू गर्ने, कस्तो किसिमबाट स्नानहरू गर्ने, यी सम्पूर्ण किसिमका कुराहरू हजुरहरू सामुन्ने यो भिडियोमा बताउन गइरहेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनुहोला र भिडियोलाई सेयर गरिदिन नभुलिदिनुहोला। अब आउँ पञ्चाङ्गबाट। मिति 2083 साल वैशाखको 7 गतेको दिनमा अक्षय तृतीया परेका छन् अथवा सोमबारको दिनमा अक्षय तृतीया परेका छन्। बुधबारको दिनमा अक्षय तृतीया पर्नु अति नै राम्रो भनेर बताइएको छ भने सोमबारको दिनमा अथवा शुभबारको दिनमा तृतीया तिथि वैशाख शुक्ल तृतीया तिथि पर्नु अत्यन्त राम्रो मानिन्छ। बुधबारको दिनमा अति उत्कृष्ट, त्यसै गरी हजुरको सोमबारको दिनमा पनि उत्कृष्ट मानिएको छ। त्यसैले गर्दाखेरि सोमबार र अक्षय तृतीया तिथिको संयोग पर्न गइरहेका छन्। यो दिनमा हजुरहरूले गरेका विभिन्न किसिमका सत्कर्महरू कहिल्यै पनि क्षय हुँदैनन्, अक्षय रहन्छन्। अक्षय हुनु भनेको कहिल्यै पनि समाप्ति नहुनु, सदा सर्वदा हजुरले फल प्राप्ति गरि नै रहनु भनेर बताइएको छ। यो दिन पर्न गइरहेका छन् 7 गते, वैशाखको 7 गते सोमबारको दिनमा अक्षय तृतीया तिथि परेका छन्। त्यो दिनको दिनमा हामीहरूले के कस्ता कुराहरू गर्नुपर्दछ त्यसको बारेमा म आज हजुरहरूलाई बताउन गइरहेको छु। वैशाख महिनाको गङ्गा स्नान आदिको विशेष किसिमको महत्त्व बताइएको छ। के बताइएको छ त भन्दाखेरि वैशाखस्य शुक्ल पक्षे तृतीयायां नराधिप यत्कृतं कर्म तत्सर्वं अक्षयं स्यात् न संशय भनेर बताइएको छ। स्कन्द पुराणमा यो श्लोक स्पष्ट रूपमा उल्लेख गरिएको छ। के बताइएको छ त भने वैशाखस्य शुक्ल पक्ष, वैशाख शुक्ल पक्षको तृतीया तिथिमा यत्कृतं कर्म तत्सर्वं, जुन जुन कर्महरू हामीहरूले गरिन्छ ती ती कर्महरू अक्षयं स्यात् न संशय, अवश्य पनि अक्षय हुन्छन्, कहिल्यै पनि क्षय हुँदैनन् भनेर बताइएको छ। अक्षय तृतीयाको दिनमा जे कर्महरू गरिन्छ त्यसलाई नक्षयम इति अक्षय, कहिले पनि क्षय हुँदैन भनेर बताइएको छ। भविष्य पुराण आदिमा के कुराहरू बताइएका छन् भने दानको बारेमा विशेष कस्ता कर्महरू गर्नुपर्दछ भनेर बताइएको छ। भविष्य पुराणमा दानम स्नानम दानम जपो होम स्वाध्याय पितृतर्पणम यत्कृतम तत्सर्वं स्यात् अक्षयम फलदायकम भनेर भविष्य पुराणमा पनि बताइएको छ। त्यो दिन के गर्ने? दान, स्नान, जप, होम, स्वाध्याय अथवा अध्ययन र पितृतर्पण, जे जे कुराहरू यत्कृतम तत्र सर्वं स्यात्, जुन जुन कर्महरू हामीहरूले गर्दछौँ अक्षयम फलदायकम भनेर बताइएको छ। यी कर्महरू जस्तै यदि हामीले यो दिन गङ्गा स्नान, तीर्थ स्नान, देव प्रतिमाहरूको दर्शन, पूजा आराधना, जप, होम, स्वाध्याय, पितृहरूको तर्पण, यी जस्ता जति कुराहरू गरे तापनि के हुन्छ त भन्दाखेरि अक्षयम फलदायकम, जे जे कर्महरू गरिन्छ ती कहिल्यै पनि क्षय हुँदैनन्, अक्षय हुन्छन् भनेर बताइएको छ। यसमा बताइयो भविष्य पुराणमा यी कुराहरू बताइएको छ। अक्षयको बारेमा बताउँदैछु मैले। त्यसै गरी पद्म पुराणमा बताइएको छ कि तृतीयायाम वैशाखस्य कृतं पुण्य महाफलम अक्षयं भवति प्राज्ञ सर्व पाप प्रणाशनम भनेर पद्म पुराणमा उल्लेख भएको छ। वैशाखको तृतीया अथवा शुक्ल पक्षको तृतीया तिथिमा जे जति पुण्य कर्महरू हामीहरूले गर्दछौँ ती के हुन्छन्? अक्षयं भवति प्राज्ञ, अवश्य पनि यी कुराहरू के हुन्छन्? अक्षय हुन्छन् र सर्वपाप प्रणाशनम, सबै किसिमका पापहरू चाहिँ समाप्ति हुन्छन् भनेर बताइएको छ। त्यसैले गर्दाखेरि यो दिनमा गरेका हामीहरूले जति पनि कर्महरू गर्दछौँ ती सबै कर्महरू अक्षय हुन्छन् भनेर भविष्य पुराण, पद्म पुराण, स्कन्द पुराण आदिले उल्लेख गरि नै रहनु भएको छ। त्यसैले अक्षय प्राप्तिको लागि यो दिनमा के गर्ने त भन्दाखेरि कर्महरू गर्ने। कस्ता कर्महरू गर्ने हजुरहरूले थाहा पाइ नै सक्नुभएको छ। यो तिथिलाई हजुरको के भन्दछ त भन्ने रोहिणी बुधयो हो महापुण्यम। यदि रोहिणी नक्षत्र र बुधबारको संयोग पर्दछ भने अत्यन्त उत्कृष्ट लेभलको तिथि भनेर बताइएको छ। यो दिनमा के परेका छन् त भन्दाखेरि बुधबार पनि पर्नु भएको छैन, रोहिणी नक्षत्र पनि केही समय पश्चात चाहिँ रोहिणी नक्षत्र सुरुवात हुनुहुन्छ। कति बजे त? 8:06 पछाडि चाहिँ कृत्तिका नक्षत्र समाप्ति भएर रोहिणी नक्षत्र सुरुवात हुनुहुन्छ। रोहिणी नक्षत्र र चन्द्रमाको संयोग अत्यन्त एकदम राम्रो किसिमको संयोग पर्न गइरहेको छ। यसैले अत्यन्त उत्कृष्ट लेभलको दिन यो दिनमा बताइएको छ। यो दिनमा हामीहरूले पहिलो नम्बरमा के गर्ने, स्नान आदि कर्महरू अत्यन्त गर्नुपर्दछ भनेर बताइ नै सकियो। हामीहरू तीर्थमा जाने, स्नानहरू कर्महरू गर्नु अत्यन्त राम्रो मानियो। त्यस पछाडि हजुरको के बताइएको छ त भने भगवान नारायणको पूजा आराधना गर्ने भनेर बताइएको छ। जस्तै भगवान ब्रह्मा, भगवान विष्णु, भगवान शिवको स्वरूपको आराधना पूजा गर्नु अत्यन्त उत्कृष्ट भनेर बताइएको छ। त्यस पछाडि भगवानको पूजा आराधना पश्चात के गर्ने त भन्दाखेरि उदक कुम्भ दान भनेर बताइएको छ। भनेको जलको कुम्भ दान गर्ने। के भन्दै दान गर्ने? जलको कुम्भ दान गर्ने अवस्थामा के के मिलाउने त भन्दाखेरि ल्वाङ मिलाउने, जलमा ल्वाङ, सुकमेल आदि मिसाउने, विभिन्न किसिमका सुगन्धित द्रव्यहरू मिसाउने, सक्खरहरू मिसाउने, जौतिलहरू मिसाउने, सातुहरू बाँड्ने। बुझ्नुभयो के के? ल्वाङ, सुकमेल, सुगन्धित द्रव्यहरू, सक्खर, जौ, तिल जलमा मिसाउने र त्यो कुम्भ चाहिँ दान गर्ने र सातुहरू, जौको सातुलाई विशेष प्राथमिकता दिएको छ यो दिनमा। त्यसमा के भनेर दान गर्नुपर्दछ त भन्दाखेरि येस धर्मघटो दत्तो ब्रह्म विष्णु शिवात्मकः अस्य प्रदानात् सफला मम सन्तु मनोरथा। मेरो सबै किसिमका मनोरथ परिपूर्तिको लागि यो धर्मघट अथवा मैले जति पनि धार्मिक पक्षको कर्महरू गर्दैछु यो अक्षय तृतीयाको दिनमा ब्रह्म विष्णु शिवात्मक, भगवान ब्रह्मालाई, भगवान विष्णुलाई, भगवान शिवजीलाई स्मरण गर्दै अथवा ब्रह्मा, विष्णु र शिवको स्वरूप यो घटमा मैले हजुरहरू तिनै देवी देवताहरूलाई आवाहन गरेर मैले यो धर्म घडा दान गर्न गइरहेको छु र मेरा सबै किसिमका मनोकामनाहरू पुरा गरिदिनुहोस् भन्ने यो भावले चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि घडा दान गर्नुपर्दछ अथवा घडामा ती चिजहरू मिसाएका जलहरू कसैलाई खुवाउनु पर्दछ अथवा सातु, जौका सातुहरू हजुरहरूले बाँड्नु पर्दछ भनेर बताइएको छ। त्यसैगरी यदि हजुरहरूले आफ्ना पितृको उद्धारको निमित्त हजुरहरूले घडा दानहरू गर्दै हुनुहुन्छ, सातु खुवाउँदै हुनुहुन्छ, जलहरू खुवाउँदै हुनुहुन्छ भने के गर्नु पर्यो त भन्दाखेरि येसा धर्मघटो दत्तो ब्रह्म विष्णु शिवात्मक अस्य प्रदानात् तृप्यन्तो पितरोपि पितामह भन्ने यो श्लोकलाई वाचन गर्दै हजुरहरूले जल खुवाउनु पर्दछ। के भन्न खोजिएको त भन्दाखेरि मैले जुन घडामा यी चिज मिश्रित गरेर हजुरहरूलाई जल दान गर्न गइरहेको छु, हे भगवान ब्रह्मा, हे भगवान विष्णु, हे भगवान शिव, यो मैले दान गरेको कारणले गर्दाखेरि मेरा पितृहरू तृप्यन्तु पितरोपि पितामह, पितृ पितामह प्रपितामह आदि गरेका आफ्ना कुलका 3 पुस्ता र मामाली कुलका 3 पुस्ता आदिलाई सबैलाई उद्धार गरिदिनुहोस् भन्ने भावले आफ्ना पितृहरू यदि अकालमा परिराख्नु भएको छ उहाँहरूको सद्गति सदमोक्ष वैकुण्ठादि धाम प्राप्ति भएको छैन भने पितृहरूको नाममा पनि यो कुम्भ धर्म घट दान गर्न सकिन्छ भनेर बताइएको छ। त्यसैगरी यदि आफ्नै मात्र कामनाले यदि हजुरहरूले यो घडा दान गर्ने चाहिराख्नु भएको छ भने त्यही हो, यस धर्मघटो दत्तो ब्रह्म विष्णु शिवात्मक अस्य प्रदानात् सफला ममः सन्तु मनोरथा। मेरा सबै किसिमका मनोरथहरू पुरा गरिदिनुहोस् हे भगवान, मैले जुन घडा दान गर्न चाहिराखेको छु, मेरो जति पनि दुःख छन्, ग्रह बाधाहरू छन्, परिवारमा क्लेश समस्याहरू छन्, मनमा काम क्रोध लोभ मोह मद मात्सर्य आदि भइरहेका छन्, मनमा असङ्ख्य चिन्ताहरू भइरहेका छन् भने यी सबै किसिमका चिजहरू मलाई समाप्ति गरिदिनुहोस् हे भगवान, मेरा सबै मनोरथहरू पूर्ण गरिदिनुहोस् भन्ने किसिमबाट यो घडाहरू दान गर्ने किसिमका कुराहरू बताइएको छ। त्यसैगरी पितृको लागि पनि दान गर्ने, सबै परिवारको लागि पनि दान गर्ने, आफ्नो स्वयंको लागि पनि यो घडाहरू दान गर्ने। त्यहाँ केसको? भगवान शिव, भगवान नारायण, भगवान शिवजीको, रुद्रको, तीनटा नै देवी देवताहरूको पूजन पश्चात हामीहरूले यो घडा दान गर्न सक्दछौँ अथवा घडामा सबै चिज मिसाएर हामीहरूले बाटोमा हिँड्ने व्यक्तित्वहरूलाई, सर्वसाधारण व्यक्तित्वहरूलाई जति धेरैलाई यो दिन जल खुवाउन सक्दछौँ, सातु खुवाउन सक्दछौँ, त्यति धेरै अक्षय पुण्य फल प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यस पछाडि अर्को नम्बरमा बताइएको छ, यदि खुवाउने चिजमा सातु बाहेक गहुँहरू, चामलहरू अथवा अन्य विभिन्न किसिमका अन्नहरू दान गर्नु अत्यन्त धेरै महत्त्व। पहिलो नम्बरमा जल, दोस्रो नम्बरमा अन्न दान गर्नु अत्यन्त धेरै महत्त्व बताइएको छ। अन्नमा पनि सर्वश्रेष्ठ अन्न भनेर यो दिन जौ गहुँ अथवा जौ गहुँमा बनेका परिकारहरू खुवाउनु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। यो दिन गरेका धर्मले कहिल्यै पनि नराम्रो हुन्छ भन्ने किसिमका कुराहरू छैनन्। त्यसैगरी अर्को नम्बरमा वस्त्रदान। विभिन्न किसिमका आश्रमहरू, अनाथ क्षेत्रहरूमा गएर जसले लगाउन पाइराख्नु भएको छैन त्यस्ता व्यक्तित्वहरूलाई गएर हामीहरूले वस्त्रदान, उहाँहरूको इच्छा अनुसार हामीहरूले वस्त्रहरू दान गर्न सक्दछौँ, खडाउ चप्पलहरू, जुत्ताहरू दान गर्न सक्यौँ भने त्यसले पनि हाम्रो मृत्यु पश्चात अथवा हाम्रो मरणोपश्चात हामीहरूले अहिले दान गरेका चिजहरू त्यो स्थानमा गएपछि पनि हामीहरूले लगाउन पाउने अवस्थाका कुराहरू शास्त्रमा बताइएको छ। वस्त्र दान गर्ने, त्यसै गरी घिउ दान गर्ने, छाता दान गर्ने किसिमका कुराहरू बताइएको छ। दानको महत्त्व अत्यन्त धेरै रहेको छ। मैले वैशाखमा गरिने दानको बारेमा योभन्दा पहिलाका भिडियोहरूमा पनि हजुरहरू सामुन्ने उल्लेख गरेको नै छु। त्यसैगरी पूजापाठ गर्ने अवस्थामा मैले विशेष गरी भनिने छ कि भगवान ब्रह्मा, विष्णु, महेश्वर यी तीनवटा देवताहरूको नि पूजापाठ गर्नु अत्यन्त राम्रो मानिन्छ। त्यसमा पनि सर्वश्रेष्ठ पालनकर्ता भगवान नारायण, भगवान विष्णु भएको कारणले गर्दाखेरि लक्ष्मीले युक्त अथवा लक्ष्मी नारायणको पूजा अत्यन्त धेरै राम्रो भनेर बताइन्छ। त्यसैगरी राधा दामोदर, राधा कृष्ण, सत्यनारायण जसको भए पनि भगवान नारायणको स्वरूपको पूजा गर्नु अत्यन्त धेरै राम्रो मानियो। त्यसैगरी जप गर्ने अवस्थामा पनि भगवान नारायणको मन्त्रहरू जप गर्नु अति नै उत्कृष्ट रहन्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यस्ता जस्ता किसिमका मन्त्रहरू पनि हजुरले नारायणका मन्त्रहरू जप गर्न सक्नुहुन्छ। भगवानको मन्त्र जप पनि यो दिनमा यदि हामीहरूले गर्यौँ भने अक्षय कहिल्यै पनि समाप्ति हुँदैनन् र यसको फल हामीहरूले सदा सर्वदा पाइ नै रहन्छौँ भनेर भन्ने किसिमका कुराहरू बताइन्छ। त्यसैगरी यो दिन गर्नै नहुने चिजका किसिमका कुराहरू हजुरको के छ त भन्दाखेरि हामीहरूले पहिलो नम्बरमा यो दिन गर्ने अवस्थामा आफ्नो मन मस्तिष्कलाई चाहिँ एकदम नियन्त्रणमा राखेर कर्महरू गर्नुपर्दछ। यो दिन कुनै पनि कारणबाट परिवारका सदस्यहरू, इष्टमित्र, साथीभाइहरूसँग कल झगडा यदि हजुरले गर्नुभएको छ भने त्यो कल झगडा पनि अक्षय रहन्छ है। कल झगडा गर्नु भएन, मनमुटाव आदिका कुराहरू गर्नु भएन, क्रोध बोल्ने काम वासनाले युक्त हजुर हुनु भएन, क्रोध गर्नु भएन, लोभ आदिका कर्महरू गर्नु भएन, हैन, मद मात्सर्य आदिका कुराहरू गर्नु भएन। यो दिन हजुरले यस्ता किसिमका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि, अहंकार आदि गर्नुभयो भने यी चिजहरू पनि अक्षय हुन्छन्। सदा सर्वदा हजुरलाई त्यो त्यो गर्न मन लागि नै रहन्छ भनेर बताइएको छ। कहिल्यै पनि बोल्ने अवस्थामा सत्य बोल्नुहोस्, असत्य नबोल्नुहोस्। अझ यो दिन त झुटको खेती, झुट बोल्ने किसिमका कुराहरू गर्दै नगर्नुहोस्। त्यसै गरी नकारात्मक सोच विचार पनि हजुरले यो दिनमा गर्नुभयो भने अत्यन्त धेरै नराम्रो भन्ने किसिमका कुराहरू बताइएको छ। यस्तो किसिमबाट हजुरले यदि यो दिनलाई व्यतीत गराउनु भयो भने अत्यन्त धेरै राम्रो रहने, हजुरको जिन्दगीमा अत्यन्त धेरै हर्षोल्लासले उमङ्गले युक्त भएर हजुरका दिनहरू पनि सुख शान्ति समृद्धिले युक्त भएर बित्दछन् भन्ने किसिमका कुराहरू पनि बताइएको छ। त्यसैगरी हाम्रो ज्योतिष शास्त्रमा यो दिनलाई के बताइएको छ त भने सत्ययुगको पहिलो तिथि भनेर बताइएको छ। जस्तै चारवटा युगहरू हुने गर्दछन्, सत्य, त्रेता, द्वापर र कली। चारवटा युगहरू के छन् त भन्दाखेरि भ्रम गरिराखेका हुन्छन्, हैन, घुमिराखेका हुन्छन्। सत्य, त्रेता, द्वापर, कली, सत्य, त्रेता, द्वापर, कली, यी चारवटा युग नै के हुन्छन् त भन्दाखेरि घुमिराखेका हुन्छन् भने वैशाख शुक्ल तृतीया तिथि भनेको सत्ययुग सुरुवात हुने तिथि अथवा हामीहरूको अहिले 28 नम्बरको चतुर्युगी सुरुवात भइरहेको छ। 28 नम्बरको चतुर्युगी मध्येमा हजुरको सत्ययुग सुरुवात भएको दिन चाहिँ वैशाख शुक्ल तृतीया तिथि भएको कारणले गर्दाखेरि सत्ययुगको सुरुवात गर्ने तिथि भइदिएको कारणले गर्दाखेरि यो दिनलाई सत्य भनेको सत्यको आचरण गर्ने, सत्य नै सर्वश्रेष्ठ हो भनेर अक्षय। सत्य के हो? अक्षय हो। मिथ्या के हो? क्षय हो। के हो त? ब्रह्म सत्य हो, जगत मिथ्या हो। त्यसैले ब्रह्म सत्यम जगत मिथ्या भन्नुभएको छ शङ्कराचार्यले पनि। त्यसैले गर्दा सत्ययुगको सुरुवात भइदिएको दिन भएको कारणले गर्दाखेरि यो दिनमा हरेक कर्महरू हामीहरूले के गर्नुपर्दछ? सत्यले युक्त भएका कर्महरू यदि हामीहरूले गर्यौँ भने यी सारा चिज के हुन्छन्? अक्षय फलदायक हुन्छन्, अक्षय फल दिने किसिमका हुन्छन्। त्यसैले गर्दाखेरि अक्षय फल यदि हजुरहरूले प्राप्ति गर्नुहुन्छ, यो अक्षय फल प्राप्ति गरिसके पश्चात हजुरका जति पनि दुःख आदि छन्, ग्रहका बाधा आदि छन्, जे जति समस्याहरू छन् ती सारा समस्याहरू समाप्ति भइदिन्छन् भन्ने किसिमको कुराहरू पनि यहाँ बताइने राखिएको छ। त्यसैले यो किसिमबाट दिनहरू व्यतीत गर्नुहोला। के के गर्ने फेरि बताउँदछु। प्रातःकालीन समयमा हजुरले तीर्थ स्थानमा गएर स्नान आदि कर्महरू गर्ने, त्यस पछाडि भगवान ब्रह्मा, विष्णु र शिवको आराधना गर्ने, सकिन्छ भने एउटा घडा दान गर्ने, दुई चारजना व्यक्तिलाई मात्रै भए पनि जलहरू खुवाउने, सातु दान गर्ने, सातु अरूलाई खुवाउने, आफूले पनि सातु जौका सातुहरू खाने, एकजनालाई मात्रै भए पनि भोजन गराउने, त्यस पछाडि भगवान नारायणको पूजा गर्ने, त्यस पछाडि सकिन्छ भने भगवान नारायणका मन्त्रहरू जप गर्ने, सकिन्छ भने भगवान नारायणको आहुतिहरू भएको ठाउँमा घिउ, चरुहरू, साक्लाहरू लगेर मिसाइदिने, सकिन्छ भने आफ्नै घरमा नै हवनहरू कर्महरू गर्ने। त्यस पछाडि नराम्रा किसिमका चिज सोच विचारतिर आफू कहिल्यै पनि नलाग्ने, झुटको बोली कहिल्यै पनि ननिकाल्ने, यो दिनमा रिस राग क्रोध आदि नगर्ने, यस्तो किसिमबाट संयमताले युक्त भएर यदि हामीहरूले यो दिन बिताउँदछौँ र यी यी राम्रा किसिमका कर्महरू गर्दछौँ भने असङ्ख्य फल प्राप्ति गर्न सकिन्छ र त्यो असङ्ख्य फल हामीहरूको यो जीवनमा र जीवन समाप्ति पश्चात पनि अन्य आदि लोकहरूमा पनि हामीहरूले प्राप्ति गर्न सक्दछौँ। दर्शक मित्रहरू, अक्षय तृतीया विशेष भिडियोमा मैले धेरैभन्दा धेरै शास्त्रहरू, पुराणहरूसँग सम्बन्धित निर्णय सिन्धु, धर्म सिन्धु आदि पञ्चाङ्गमा उल्लेख भएका किसिमका कुराहरू र वार्षिक रत्नावली आदि ग्रन्थहरूबाट यी सारा चिजहरू हेरेर खोजी तलास गरेर हजुरहरू सामुन्ने यो भिडियो लिएर आएको छु। हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनुहोला। भिडियो हेरिसके पश्चात गुरु मलाई यो चिजमा यहाँनिर चाहिँ यो चिज लाग्यो भनेर समीक्षा पनि गर्न नभुलिदिनुहोला र कहाँबाट बसेर हेर्नुभएको छ यसको बारेमा पनि जानकारी दिँदै जानुहोला भन्दै हजुरहरूलाई कुनै पनि किसिमका ज्योतिषीय सल्लाह सुझावहरू हामीहरूसँग चाहिराखिएक्नु भएको छ भने प्रत्यक्ष टेलिफोनको माध्यमद्वारा हजुरहरू हामीहरूसँग जोडिन सक्नुहुन्छ। काठमाडौँभित्र हुनुहुन्छ भने प्रत्यक्ष भेट्न सक्नुहुन्छ भने काठमाडौँभन्दा बाहिर यदि हजुरहरू हुनुहुन्छ भने अनलाइनको माध्यमद्वारा पनि हामीहरूसँग जोडिन सक्नु नै हुनेछ। देश विदेशमा हुनुहुन्छ भने पनि हामीहरूसँग जोडिन सक्नु नै हुनेछ। र हजुरहरूलाई पनि कुनै कुनै किसिमका कुराहरू मनमा जिज्ञासाहरू उत्पन्न भइरहेका छन् भने कमेन्टमा बताउनुहोस् अथवा प्रत्यक्ष टेलिफोनको माध्यमद्वारा बताउनुहोस् भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।